दुर्गा पक्राउ पुर्जी जारी भइसक्यो। त्यो आन्दोलन दबाउनकै लागि पनि केही व्यक्तिहरूलाई पक्राउ पुर्जी त्यो राज्यले गरेको हुन सक्दैन, त्यो धरपकड।
यस्तो हुन्छ क्या, यसो आन्दोलन क्रिमिनल एक्टिभिटिज नभइकन, फौजदारी अभियोग चाहिँ ऊ नभइकन अदालतले पक्कै पनि पक्राउ पुर्जी गरेन। गोर्खा मिडियाको सञ्चालक समितिको अध्यक्ष को थियो? जेपी राई हुनुहुन्थ्यो। सहकारीबाट रवि लामिछानेले पैसा कहिले झिकेर ल्यायो, कहाँबाट ल्यायो? रवि लामिछाने कुन सहकारीको मेम्बर थियो, कुन सहकारीको चाहिँ ऊ थियो, कहाँबाट ल्यायो भन्ने कुराहरू प्रश्न हुन्छ। यदि रवि लामिछानेले फलानु सहकारीबाट ल्यायो भने सहकारी ठगी हो, सहकारी ठगी भन्न मिल्दैन। उसलाई के भन्नुपर्छ, सहकारीबाट ल्याइएको पैसा गोर्खा मिडियामा आयो। गोर्खा मिडियामा के भयो त भन्दाखेरि 2077 साल माघ 1 गतेदेखि ऊ के भयो, कार्यकारी निर्देशकको रूपमा आयो।
चाहिँ अधिवक्ता खगेन्द्र चापागाईजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
सहकारी प्रकरण रवि लामिछाने चर्चामा हुनुहुन्छ।
हजुर हजुर हजुर
सहकारी प्रकरणमा प्रतिवेदन जुन संसदीय समितिले सदनमा प्रस्तुत गर्यो, राजसभाका सांसद, माओवादीका सांसदहरूले चाहिँ रवि विरुद्ध कुनै पनि प्रमाण भेटेन भन्ने किसिमको, रविले पाए क्लिन चिट भन्ने किसिमको आशयको अभिव्यक्ति दिए।
हजुर हजुर
एमाले काङ्ग्रेसका सांसदहरूले चाहिँ रवि दोषी छन्, त्यो पैसा प्रयोग गर्न त रवि पनि छन्, गोर्खा मिडियामा त रविले नै प्रयोग गरेका हुन्, उनी कसरी निर्दोष हुन्छन्, उनी नै दोषी छन्, मुख्य दोषी नै उनी हुन् भनेर डिफेन्स गरिरहेछन् या आफ्नो अभिव्यक्ति दिइरहेछन्।
हजुर हजुर।
खास के हो यो दोषी चाहिँ खास को हो?
दोषी को भन्नुहुन्छ भने सहकारीको पैसा कसले चलायो? सहकारी ठगी भनिया छ के, गोर्खा मिडिया ठगी भनिया छैन नि। यो हामीले यहीँ याद गर्नु पर्यो तपाईँको हो।
तर सहकारीको पैसा लगेर गोर्खा मिडियामा हिनामिना गरे रविले भन्ने कुरा आयो नि त।
त्यो कुरो आउनुको तपाईँलाई साधारण उदाहरण म के दिन्छु भने दिप बस्नेतले भ्रष्टाचार गरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष हुँदाखेरि, होइन? दिप बस्नेतले भ्रष्टाचार गरे, घराना रकम लगेर अकुत सम्पत्ति कमाए, दिप बस्नेतलाई मात्रै समाइयो नि त। दिप बस्नेतको घर काम गर्ने, त्यो काम गर्ने उसलाई त केटोलाई त समातिएन हो। यो कुरो हो के प्रश्न तपाईँले के हुन्छ भने सहकारी ठगी, त्यो सहकारीबाट अपचलन कसले गर्यो, सहकारीको रकम अपचलन कसले गर्यो, त्यो व्यक्ति सहकारीको दोषी हो। गोर्खा मिडियामा त गोर्खा मिडियाको सञ्चालक समितिको अध्यक्ष को थियो? जेपी राई हुनुहुन्थ्यो, जीबी राई हुनुहुन्थ्यो, जेबी राई हुनुहुन्थ्यो। त्यसपछि अर्को छवि जोशी हुनुहुन्थ्यो र अर्को भने के अरे हाम्रो के रमतेल हुनुहुन्छ हो।
रमतेल भन्ने एकजना
त्यसका मुख्य चाहिँ नि त्यो उसका चाहिँ के हो त भन्दाखेरि तपाईँको उहाँहरू चाहिँ त सञ्चालक समितिका पदाधिकारीहरू। त्यो कसले गर्ने हो? पदाधिकारीले। मेरा घरभित्रको कारोबार मेरा बाउले के गर्नुहुन्छ, छोराहरू तिमीहरू तिनवटा छोराले यसो गर, दुईवटा छोराले यसो गर भने मेरो बुवाले आदेश दिनुहुन्छ। मेरा बाउले भने बमोजिम हामीले गर्नु पर्यो। मेरा घर काम गर्न बसेको केटाले सर त्यो पैसो कहाँबाट ल्याउनु भयो, आज चामल के का पैसाले किनेर ल्याउनु भयो भनेर सोध्ने होइन के? त्यही अर्थ हो। किन भन्नुहुन्छ भने मैले पढेको छु प्रतिवेदन, सूर्य थापा सांसद हुनुहुन्छ, कानुनको विद्यार्थी,
सूर्य थापाले त हिजो प्रश्नसँग जनता जान्न चाहन्छन् कार्यक्रममै गएर पनि भनिसक्नु भयो कि रवि दोषी छन्।
म यहाँलाई भन्दैछु, सुन्नु,
कतिपय मिडियाहरूले पढे लेखेका सम्पादक भएका मिडियाहरूमा पनि रवि निर्दोष, रविले पाए सफाइ भनेर जुन लेखिरहेछन् नि, उनीहरूलाई प्रतिवेदन पढ्न आउन्न र नेपाली भाषामै थियो त प्रतिवेदन भनेर उनले त हकारिरहेछन्।
उहाँले सुन्नुहोस् न, हजुर, उहाँले हकार्नु भएको छ।
प्रतिवेदन पनि पढ्न
म के भन्छु भने उहाँलाई चाहिँ उहाँ कानुनको विद्यार्थी हो सायद, जे होस् उहाँ संसद हो, उहाँ चाहिँ नि अहिले साँझो समिति उसको चाहिँ नि अध्यक्ष पनि हो, संयोजक अध्यक्ष पनि हो।
संयोजक उहाँ हुनुहुन्छ।
पहिलो कुरो म उहाँलाई के भन्छु भने उहाँले भन्नुभएको छ मैले त नेपाली लेखेको थिएँ, त्यो नेपालीमा ट्रान्सलेसन गर्दा क्लिन चिट भन्ने आउँछ भनेर भन्नुभएको छ। उहाँले तपाईँहरू जस्ता दुई चारवटा पत्रकारलाई बोलाएर संसद सचिवालयको अगाडि पत्रकार सम्मेलन गरेर भन्नु पर्थ्यो। ऋषि धमलाको चाहिँ नि उसमा गएर बोल्ने होइन क्या, उहाँ त्यत्रो हाइट भएको मान्छे ऋषि धमला दाइले उहाँको कोठा, उहाँको चाहिँ क्वार्टरमा आएर इन्टरभ्यू लिने हो। सूर्य थापा जस्तो चाहिँ हाइट भएको मान्छे उहाँको त्यो स्टुडियोमै हामी त म तपाईँ कहाँ आएर बोले यसरी बोल्ने होइन, पहिलो कुरो। दोस्रो कुरो सूर्य थापा सरले पहिल्यै बोलिसक्नु भएको छ रवि लामिछानेको बारेमा, योभन्दा अगाडि नै बोलिसक्नु भएको थियो। हिजो एमालेसँग सहयोद्धा भएर जाँदाको अवस्थामा बोलिसक्नु भएको थियो, रवि लामिछाने एकदम क्लिन छन् है, उहाँलाई दोष लाउन पाइँदैन भनेर बोल्नु भएको थियो। सायद तपाईँहरूका रेकर्ड होला। भनेपछि अहिले आएर उहाँले फेरि रवि लामिछानेको बेलामा हिजो कुनै प्रसङ्ग उठाइसकेपछि फेरि त्यही आयोगको अध्यक्ष बन्न मिल्दैन थियो, अथवा एमालेमा अरू साथीहरू हुनुहुन्थ्यो होला, कङ्ग्रेसमा अरू साथी हुनुहुन्थ्यो होला, अथवा माओवादीमा हुनुहुन्थ्यो, जो होस्, अथवा त्यस्तो निष्पक्ष ल्याउनु पर्ने थियो भने न्यायालयबाट रिटायर भएका न्यायमूर्तिहरूलाई ल्याइदिएको भए अझ कसैले बोल्न सक्दैन थियो के? अथवा प्रशासनिक क्षेत्रबाट रिटायर्ड लाइफ भएका चाहिँ नि विशिष्ट सेवाका अथवा चाहिँ नि उच्चतम तहका चाहिँ नि एउटा चाहिँ उहरूलाई ल्याइदिएको भएदेखि जाँचबुझ गर्न ल्याइदिएको भएदेखि सबैभन्दा आनन्द हुने त्यो, केही हुँदैन थियो। यो यहाँनिर त के अरे पार्टीगत चाहिँ नि ऊ देखिन्छ, दोष देखिन्छ। काङ्ग्रेसले चाहिँ नि हिजो प्रधानमन्त्री भइदियो भनेर चाहिँ नि उ गर्न जाँदाखेरि रवि पार्टी प्रधानमन्त्री भइदिएन, त्यहीँबाट काङ्ग्रेसलाई रिस छ। एमालेसँग त रविको हिजैदेखि चाहिँ नि दुश्मनी हो, होइन? अहिले दुई दिन त्यो सरकार गठन गरन्जेल गरे भनेर हुँदैन, हिजैदेखिको दुश्मनी हो। त्यो कुरो रविले पनि जान्नुपर्छ, उहाँहरूलाई पनि थाहा छ, सर्वसाधारण जनतालाई पनि थाहा छ। त्यसो हुँदाखेरि अब यो कुरो भयो। अब अर्को कुरो तपाईँले सहकारीकै पैसा चाहिँ नि भन्छ, सहकारीबाट रवि लामिछानेले पैसा कहिले झिकेर ल्यायो, कहाँबाट ल्यायो, रवि लामिछाने कुन सहकारीको मेम्बर थियो, कुन सहकारीको चाहिँ ऊ थियो, कहाँबाट ल्यायो भन्ने कुराहरू प्रश्न हुन्छ। यदि रवि लामिछानेले फलानु सहकारीबाट ल्यायो भने सहकारी ठगी हो, सहकारी ठगी भन्न मिल्दैन। उसलाई के भन्नुपर्छ, सहकारीबाट ल्याइएको पैसा गोर्खा मिडियामा आयो। गोर्खा मिडियामा के भयो त भन्दाखेरि 2077 साल माघ 1 गतेदेखि के भयो, कार्यकारी निर्देशकको रूपमा आयो। कार्यकारी निर्देशक भनेको त्यो कसको हो त भन्दाखेरि गोर्खा मिडियाको मात्रै कार्यकारी निर्देशक हो, ती समथिङ सहकारीको मान्छे होइन त्यो। अब त्यो गोर्खा मिडियाका चाहिँ पदाधिकारी को थिए त नि, त्यो संस्थाका संस्थापक अध्यक्ष, सचिव, कोषाध्यक्ष र सदस्यहरू को थिए, ती कुरालाई हेर्नु पर्यो। ती कुरा के हुन् भन्दाखेरि ती जेबी राई, छवि जोशी र समथिङ रम्तेलजीहरू त्यसका सञ्चालक हुनुहुन्थ्यो। उहाँहरूले जहाँबाट ल्याउनुहोस्, मागेर ल्याउनुहोस्, ऋण काटेर ल्याउनुहोस्, आफ्नो संस्थालाई कहाँबाट ल्याउनु भयो भनेर ती सञ्चालकहरूसँग कार्य त्यो प्रशासनको जागिरीले सोध्न मिल्दैन।
रवि लामिछानेले जसरी हिजो गगन थापाले प्रमाण छ भनेका छन्, प्रणाम भनेका छन्, हामीले प्रमाण सुनियो, मैले पनि प्रणाम फर्काएँ भनेर भने।
आवश्यकता छ। हजुर। अँ अँ
आज गगन थापाले के बोलिरहेछन् भन्दा सहकारीमा आफू संलग्न नहुने, सदस्य पनि नहुने, ऋण लिने प्रक्रियामा नि सहभागी नहुने, तर पैसाको दुरुपयोग गर्ने व्यक्तिहरू चाहिँ बढिरहेछन्।
अँ अँ अँ
यो सहकारी ठगी प्रकरणको अनुसन्धान हेर्दा त्यो देखियो, कानुनैमा त्यो चाहिँ बन्देज गरिएको छ।
अँ भन्नु।
त्यो हिसाबले चाहिँ मैले त्यति बेला नि ठग भने हो र आज पनि रवि ठग हुन् भनेर आज पनि भनिरहेछन् गगनले त।
मैले यहाँलाई भन्दैछु, त्यसरी भन्ने हो त उहाँकै पार्टीको उपसभापति धनराज गुरुङजी श्रीमतीलाई देखावटी सम्बन्ध विच्छेद गर्ने, अमेरिका पठाउने, श्रीमतीले सहकारीको पैसा झ्याम पार्ने, अनि मन्त्री भएको बेला लगेर चाहिँ सहकारीको पैसा जम्मा गर्ने, सहकारी ठक्को रहेछ त नि। उहाँकै पार्टी उपसभापति हुनुहुँदो रहेछ रहन्छ। अब अहिले लेखा समितिको उसमा चाहिँ प्रश्न आइसकेको छ के पोखरेलजी, ऋषिकेश पोखरेलजी सहकारीमा तपाईँको हिजो एमालेमा चाहिँ नि मेरो न्यायालयमा मेरो न्यायमूर्ति काठमाडौँ जिल्ला अदालतको न्यायाधीशलाई एउटा साधारण वकिलले तँलाई एक आउँछ, मलाई एक आउँछ, अदालतलाई एक लेख्दे, म एक नम्बरबाट फोन गराउँछु भनेर भनेको रेकर्ड बाहिरको हो कि होइन?
ऋषिकेश पोखरेल।
इच्छाराम तामाङ भनेको को व्यक्ति हो त नि? सानो व्यक्ति हो, कुन पार्टीको व्यक्ति हो? खोज्दै ल्याउने भने सहकारी ठगी प्रकरणमा कुन चोखो छ? तिमी कहीँ सहकारीको मेम्बर छौ छैनौ मेरो भाइ भनेर सोध्यो कसैले भने भाइले पनि म पनि छु भन्नुहुन्छ, तपाईँ जस्तो यस्तो चाहिँ नि हाँसेको यस्तो हँसिलो कहीँ न कहीँ सहकारी यहाँ गएर 2 रुपियाँ जोगाउँछु भनेर जानुभयो होला। र तपाईँलाई एउटा लेखेर दिन्छु, सहकारी कहीँ पनि फसेका छैनन्।
सहकारी फसाइएको, जनताका नजरमा सहकारी डुबाइएको हो। सहकारी अध्यक्ष, कोषाध्यक्ष र त्यसका सचिव पदाधिकारीहरू मोटाएका हुन्। सहकारी डुबेको डुबाइएको डुबेको होइन, सुन्नु हो नि, सहकारीका चाहिँ सञ्चालकहरू मोटाएका हुन्, ऊ भएको होइन।
तर गगन थापा आज त शेरबहादुर देवालले पनि बोले, रवि कस्तो ठग मान्छे रहेछ, कति फटा मान्छे रहेछ, जे पनि बोल्न सक्ने मान्छे रहेछ, कहाँ उसलाई क्लिन चिट दियो, कहाँ उनी निर्दोष भए भनेर भनिरहेछन्।
होइन होइन,
शेरबहादुर देवालको अहिले चाहिँ बोली बुझिन्थेन, रवि फटा रहेछ भन्ने कुरा चाहिँ फ्याट्ट बुझियो।
मैले तपाईँलाई भनिसकेँ। अब फटा त कसरी हुन्छ, त्यो त घरमा काम गर्न बसेको, गोर्खा मिडियामा त काम गर्न गएको होइन। कहाँ
तर रवि त प्रबन्ध निर्देशक पनि हुने त, उनी त
प्रबन्ध निर्देशक उनीहरूको कामदार हो।
15% सेयर सहित उनले जुन स्वेट सेयर भनेछन्,
15% सेयरको बारेमा त म तपाईँलाई भनिदिन्छु, 2077 साल माघ 1 गते ऊ त्यहाँ नियुक्ति भए। 2077 साल चैत्र 25 गते, त्यसको 3 महिना पछाडि यो संस्थामा मैले काम गरेको छु। उसले के का लागि भने भोलि मलाई निकाल्लान् कि, मैले प्रबन्ध निर्देशक भएर गोर्खा मिडियालाई चाहिँ मैले यसरी अगाडि बढाएको छु, भोलि मलाई निकाले, मभन्दा अर्को मान्छेलाई ल्याएर राखेँ, मैले काम सिकाउँदै जान्छु गर्दै जान्छु भन्दाखेरि निकाले भने मलाई नि सेयर ल्याउ नि त भनेर त्यो अपनत्व अपनाउनका लागि लिएको चाहिँ सेयर हो त्यो 15%। कुरो बुझ्नु हुँदैन। त्यो सेयर पनि कसरी लिएका छन् उनले भन्दाखेरि त्यो लिए, त्यो ऋणबाट लिएका छन्। तपाईँले कसैसित मलाई 10 रुपियाँ चाहियो, मलाई दाइ मलाई 10 रुपियाँ ल्याउनुहोस् न तपाईँले माग्नुभयो भने, भाइ लानुहोस् 10 रुपियाँ भन्यो भने तपाईँलाई दिएँ भने तैँले कहाँबाट ल्याएको, चोरेर ल्याएको कि मागेर ल्याएको भने तपाईँ भन्नुहुन्छ? भन्नुहुन्न नि। हो त्यही हो, जीबी राईसँग उहाँले माग्नुभयो भने देखाइएको छ, तर जीबी राईले दिएको पैसा उसैले, जीबी राईले त उसले पर्सनल ब्याज पो तिर्थ्यो कि, त्यो त उनीहरू दुइटाको बिचको इन्टरनल कुरो हो नि त। जीबी राईले चाहिँ नि सहकारीबाट ल्याउन्, महकारीबाट ल्याउन्, लहकारीबाट ल्याउन्, त्यो प्रसङ्ग कसको, त्यो सम्बन्धित सहकारी चाहिँ जीबी राई बिचको प्रसङ्ग हो।
तर कानुनमै नभएको कुरा जुन पसिनाको सेयर हो भनिरहेछन् रवि लामिछानेले, स्विट सेयर भन्ने नेपालमा कानुनै छैन।
यहाँनिर
कानुनै नभएको कुरा गरेपछि यस्तो उनलाई त कानुन सम्पत्ति पनि कारबाही हुन्छ। र उनले जुन पैसा बुझाएको भनेर पैसा चाहिँ ब्याङ्कबाट स्लिप जुन भाउचर छ, पैसा चाहिँ खातामा नआएको तर स्लिपमा चाहिँ आएको, त्यो त सिधै ठगी भयो, त्यो त ब्याङ्किङ कसुरमा पर्छ भनिरहेछन् त कङ्ग्रेसका नेताहरूले फेरि।
तपाईँले एउटा कुरो म कङ्ग्रेसका नेताहरूलाई भन्छु, उहाँहरूले चाहिँ नि त्यो के तपाईँले भन्नु नि स्विट सेयर भनेर ती कुराहरू भनेका ती कस्ता हुन् भने कामदार नेपालमा त्यो छ प्रावधान, नभएको होइन, छ। ब्याङ्कमा काम गर्नुहुन्छ नि तपाईँ, ब्याङ्कका प्रत्येक स्टाफलाई के हुन्छ, बोनस सेयर दिएको हुन्छ। याद गर्नुभएको छ छैन? हार्डवेयरमा लगानी गर्नुभएको छ छैन? त्यहाँको स्टाफको लागि बोनस सेयर दिएको हुन्छ। अनि तपाईँको ब्याङ्कले दिएको छ, इलिगल भन्न मिल्छ? तपाईँ कम्पनी रजिस्टर कार्यालयमा गएर हेर्नुहोस् त, बोनस सेयरको भने त्यहाँ स्पष्ट उल्लेख गरिएको छ। त्यो बोनस सेयर कसलाई दिने? कर्मचारीलाई दिने हो, आफ्नो लगानीकर्तालाई दिने हो के? अब कानुन नसही रहन्छ, कानुन नसही रहन्छ, बुझ्नु पऱ्यो कि दिमागमा ल्याउनु पऱ्यो। कानुन त यिनै विधानले हो नि, व्यवहारमा ल्याइसकेको छ। ब्याङ्कले चाहिँ बोनस सेयर दिएको छ, कम्पनी रजिस्टर कार्यालयले दिएको छ, विशेष अदालतको चाहिँ नियमावलीमा उल्लेख गरिएको छ।
तर एमाले काङ्ग्रेसका नेताहरूले त रवि जेल जान्छन्, त्यो बाटो खुलो, चारवटासम्म मुद्दा चल्छ भनेर विभिन्न अधिवक्ताहरू बोलिरहेछन्।
तपाईँलाई मैले
सहकारी ठगी, किर्ते, ब्याङ्किङ कसुर र जुन सम्पत्ति शुद्धिकरण,
सम्पत्ति शुद्धिकरण मैले यो कुरो हेरिसकेको छु, हिजोको प्रतिवेदन पनि पढिसकेको छु, मैले हेरेको छु।
चारवटा मुद्दा पर्दैछ रविलाई।
सुन्नु न, किर्तेमा मुद्दा चलाउने आधार हुनु पऱ्यो नि। किर्तेमा उसले आफूलाई फाइदा हुने अर्कालाई फाइदा हुने कुनै लेखत तयार गर्यो, कसैको सिग्नेचर,
उनले त नभएको सेयर गरे, त्यो डकुमेन्टहरू गलत डकुमेन्ट,
कसैको डकुमेन्ट, कसको सिग्नेचर चोर्यो उसले, कसको दस्तखत चोर्यो, कसलाई फाइदा हुने काम गर्यो, नहुने काम कसो न सुन, के अरे केमा आएको पैसा अरे अडिट रिपोर्टमा आएको पैसा उसले कृत्य गरे होइन, त्यो he is not a auditor के, ऊ त ऊ प्रबन्ध निर्देशक, ऊ त म्यानेजिङ डाइरेक्टर जिएम हो के।
अडिट रिपोर्टमा कहाँ कहाँबाट पैसा आयो भन्ने कुरा त्यो गलत छ भन्ने कुरा प्रतिवेदनले सार्वजनिक, अडिट रिपोर्टमा जुन सार्वजनिक गर्दा उनीहरूको पैसा छ, तर उनको त्यहाँ त सिन्जर छ
सुन्नु, सिग्नेचर त म्यानेजिङ डाइरेक्टर नगरे कसले गर्छ? म्यानेजर हो त्यो। त्यो गोर्खा मिडिया डुब्यो अथवा गोर्खा मिडिया केही भयो तलमाथि भयो, that is the responsibility of the Rabi, otherwise you cannot say anything to him.
रविले।
किनभने तपाईँको त्यहाँनिर के छ भने सहकारीबाट ल्याउन् अथवा चाहिँ नि तपाईँको जीबी राईले जग्गा बेचेर ल्याउन् अथवा रमतेलले घर बेचेर ल्याउन् अथवा सयकडा 36%मा ब्याज ल्याउन् उसले चाहिँ छवि जोशीले, that is the Question for to them, not to him.
सम्पत्ति शुद्धिकरण जालसाजी जुन कृत्य छ र कर छलीसम्मको कुरा छ त्यहाँ त यसमा कारवाही हुन सक्ने सम्भावना कति देख्नुहुन्छ रविलाई?
अब मैले त अब सम्पत्ति शुद्धिकरणको कुरो गर्नुहुन्छ भने त नेपालका नेपालीहरूलाई म तपाईँलाई भने सम्पत्ति शुद्धिकरणको त मैले कुनै एउटा मिडियामा बोलेको छु, नेपाल सरकारले मेरो सुरक्षा गर्छ र मलाई जिम्मेवारी दिन्छ सम्पत्ति शुद्धिकरणको लागि तैँले उठा भन्छ भने 50%को चाहिँ नि सम्पत्तिको चाहिँ नि आय स्रोत कसैको पनि छैन। यहाँ एउटा सेक्सन अफिसरले 40,000 तलब खान्छ, दुईटा छोराछोरी पढाऊ, श्रीमतीलाई अधिकृतको श्रीमती बन्नुपर्छ, ऊ आफू चाहिँ नि त्यही अनुसारको चल्नुपर्छ। 40,000 तलबले काठमाडौँमा बाँच्न को सक्छ थाहा छ? अनि नभएको भाषा कहाँ पर्छ? हेर्नुहोस् के सम्पत्ति शुद्धिकरण ल्याउँछ न, एउटा ऊ भएको छैन, मन्त्री बनिएको छैन, उसले घर जोड्या हुन्छ। अस्ति भर्खरै त्यो नेपाली काङ्ग्रेसको चाहिँ नि सांसद धनराज गुरुङजीले 80 लाख रुपियाँ चाहिँ नि सम्बन्ध विशेष भएर गएकी श्रीमतीले ठग्या सहकारीलाई जम्मा गरिदिनु भएछ। त्यो कहाँबाट आयो? हो सम्पत्ति शुद्धिकरण। हेरौँ न यहाँका उच्च पदस्थ कर्मचारीहरू, यी हिजो चप्पल लगाएर आएका नेताहरू, यी मन्त्री नेताहरूको सबैको ढुकुटी चेक गरौँ त,
सम्पत्ति शुद्धिकरणको विषय उठ्ने भए रविको मात्रै होइन, सबै नेताहरूको उठ्नुपर्छ भन्ने हो।
सबैको उठ्नुपर्छ। कानुन सबैलाई बराबर लाग्छ। रवि जुन चन्द्रमाबाट आएको चाहिँ त्यो चन्द्र होइन के, चन्द्रमाबाट आएको जीवित हो, त्यो कुनै एउटा चाहिँ नि स्टोन होइन, उसैको मात्रै आँखा खन्नुपर्ने। यदि सम्पत्ति शुद्धिकरणै खोज्ने हो भने सबैको खोज्नुपर्छ।
यो प्रतिवेदनकै आधारमा जसरी प्रतिवेदन सदनमा पेश भयो र सरकारलाई चाहिँ कार्यान्वयनको लागि भनेर सभामुखले रुलिङ पनि गरे, कार्यान्वयन हुँदा रवि अनुसन्धानमा तानिन सक्ने, जेलको यात्रा भनिरहेछ, त्यो सम्भावना कति देख्नुहुन्छ?
सुन्नुहोस् न ए बाबा सुन, मैले त देख्दै देख्दिनँ, मैले त देख्दै देख्दिनँ,
यो कार्यान्वयन हुँदा, यो प्रतिवेदन कार्यान्वयन भए पनि रविलाई केही हुन्न।
भुलि ठाउँै छैन त कसरी हुन्छ? सम्पत्ति शुद्धिकरणमा ल्याउँछन्। रवि पनि कहीँ नभएको चाहिँ यो चप्पल लाएर हिँडेको खाते होइन के। काठमाडौँको चाहिँ नि नगरकोट जस्तो ठाउँमा जन्मिया केटो हो। नगरकोटमा अहिले प्रति आनाको जग्गा बेच्यो भने पनि 20-25 लाख आना जान्छ, सायद 50 लाख पर्ला। नगरकोट त राम्रो ठाउँ हो, त्यहाँको जग्गा बेच्यो भने 2 आना जग्गाको 1 करोड पर्छ, याद गर्नुहोस्। अर्को कुरो, अमेरिकन सिटिजन भएर बस्यो, अमेरिकन सुविधा लिएर खाएको केटो हो। अहिले माननीय सांसद हुनुभयो, गृहमन्त्री हुनुभयो, उहाँको आफ्नो ठाउँमा छ। तर हामीले साधारण शब्दमा हेर्दा त नगरकोटमा जन्मिएको एउटा साधारण नेपाली अमेरिकामा गएर सिटिजन लिएर अमेरिकामा व्यापार गरेर बसेका व्यक्ति हो के। उसको सम्पत्तिको कुरो जोखालो खत गरेन। हिजो चप्पल लाएर हिँडेका यी नेताहरू अहिले यिनले स्कर्पियो चढेर यिनको सम्पत्ति शुद्धिकरण गरेर देखाउन पहिले सरकारले। कुरो बुझ्नु हुनु भएन। त्यसकारण सम्पत्ति शुद्धिकरणमा रवि लामिछानेका कुनै पनि असर गर्दैन, तपाईँ ढुक्क जानुहोस्।
हिजो इन्द्र जात्रा बालेन शाहको टी सर्टमा बालेन शाहको फोटो भएको टी सर्ट लाएर केही युवाहरू इन्द्र जात्रा हेर्न पुगे, प्रहरीले समातेर केही समय हिरासतमा राख्यो। यो घटनालाई कसरी हेर्नु भएको छ?
यो घटना सरासर गलत हो, किनभने स्थानीय निकाय सञ्चालन ऐन 2074 ले काठमाडौँ महानगरपालिकाको चाहिँ नि मेन को हो, यहाँको सञ्चालक को हो? बालेन शाह होइन। ऊ त्यो तपाईँको सञ्चालक त्यो चाहिँ नि स्थानीय निकायको चाहिँ नि मेन प्रमुख को हो? बालेन शाह होइन। मेरो निकायको प्रमुखको फोटो मैले लगाउँछु भनेर मैले लगाउन मन लाग्यो, उसको पोस्टर टाँस्यो, फोटो टाँसेर हिँड्न मन लाग्यो भने यो अरूलाई के रिस? बालेन शाहलाई चाहिँ ल मेरो फोटो भित्ता झुन्ड्याएर हिँडेछ, त्यसो ढाँडा झुन्ड्याएर हिँडेछ, त्यसलाई थुन भने बालेनले भने उसको पर्मिसन नलिई केही गर्न पाइँदैन। Without permission they can not do anything. With whom? With Mister Balen Shah. But the other person can not do anything because of ऊ चाहिँ के हो त भन्दाखेरि त्यो लोकल निकायको राजा हो, त्यहाँ उसको फोटो लगाएर हिँड्न मजाले पाउँछन्। जब त्यो भने त जनताले के यो लोकतन्त्र होइन, प्रजातन्त्र होइन, के अधिनायकवाद हो? त्यो कुरो सोध्नुहोस् त। तपाईँ जतिको पत्रकारले के त्यो प्रश्न सोधे मलाई?
बालेन शाहको जुन टी सर्ट लागेको थिए ती छुट्दाखेरि प्रतिक्रिया दिँदा चाहिँ प्रहरीले केही पनि गरेन। सामान्यतया तपाईँको सुरक्षाका लागि नै हामीले चाहिँ हिरासतमा राखेका हो, केही समय राखेका हो, त्यहाँ मुठभेड हुनसक्छ भन्ने हिसाबले भन्ने आशयको अभिव्यक्ति दिए उनीहरूले।
ए बाबा, त्यति ठिटा भाइहरू, मेरो मेयरको फोटो मैले झुन्ड्याएर हिँड्छु भनेर मेरो प्रति त्यत्रो समर्पित भएर ऊ गएका भाइहरूलाई चाहिँ कसले मुठभेडले आँट गर्न सक्छ भनेको? उसको राज्य हो, बालेनको राज्य हो त्यो। काठमाडौँ महानगर
त्यहाँ पार्टीका कार्यकर्ताहरू बीच र बालेनका समर्थक बीच मुठभेड हुन सक्ने सम्भावनै देखेर प्रहरीले पक्कै हिरासतमा राखेको हुन्छ।
त्यो शान्ति सुरक्षा गर्ने काम ड्युटी प्रहरीको हो नि त, मुठभेड गर्न दिने होइन के, उनलाई कस्टडीमा राख्ने होइन।
प्रधानमन्त्री केपी ओली आउनुभन्दा अगाडि उनीहरूलाई समातिया छ, हिरासतमा राखिया छ। जसरी टुडी खेलमा ओली र देउवा कार्यक्रममा सहभागी हुँदा हुटिङ भयो नि, त्यस्तै हुटिङ हुनसक्छ, नाराबाजी हुनसक्छ भन्ने बुझेर नै प्रहरीले समात्या हुनसक्छ।
त्यो त तपाईँको यो सरकारै नालायक छ, यिनीहरूले यसो विरोध नगरे कसो गरौँ त नि जनताले। एउटा निजामती सेवाको जागिर खाँदाखेरि त 60-58 वर्ष भएपछि त घर जा भन्छ, यिनका शरीरमा चाहिँ अङ्ग फेरेर चाहिँ नि आएर बसेर यी चाहिँ नि राष्ट्रका प्रमुख भएको यिनका दिमागले के काम गर्छ? कुरो बुझ्नु भन्नु भएन। यिनलाई पनि एउटा उमेरको हद लगाउनु त। ऊ अमेरिकाको राष्ट्रपति दुई फेरि पछि तेस्रो पटक लड्न पाउँदैन, यिनलाई सात सात फेरि प्रधानमन्त्री बन्नुपर्ने सिस्टम ल्याउने हो कि यिनले बनाउने हो? यिनलाई पनि 70 वर्ष भएपछि ल तपाईँ राजनीतिबाट सन्यास लिनुहोस् भनेर भन्नुहोस् न। यिनले सिस्टम अर्कोलाई मात्रै बनाउने, आफूले बनाउनु पर्दैन।
भोलि संविधान दिवस, प्रधानमन्त्री केपी ओली भोलि एउटा कन्सर्टमा सहभागी दरबार मार्गमा हुन जानलाई प्रहरीले चाहिँ तपाईँ नगइदिँदा हुन्छ, सुरक्षा त्यहाँ प्रबन्ध हेर्ने भने तपाईँ नजानुहोस् भनेर चाँडै सुरक्षा निकाले भन्यो भन्ने समाचारहरू आइरहेछ।
हजुर भन्नुहोस्।
त्यसका बावजुद पनि प्रधानमन्त्री जाने भन्ने छ। त्यहाँ चाहिँ टुडी खेलमा जस्तै नाराबाजी हुन सक्ने सम्भावना त्यो प्रबल देखिन्छ, किनकि बालेन र जुन प्रधानमन्त्री केपी ओली बिचको जुन टसल छ नि, फेसबुकमा भएको जुन युद्ध छ, शीतयुद्ध, त्यो चाहिँ मैदानमै देखियो भने चाहिँ हम्मे हम्मे पर्ला सुरक्षाकर्मीलाई पनि भनेर होला सम्भवतः।
हजुर हजुर,
यो विषयलाई कसरी हेर्नुपर्छ? भोलि पनि फेरि बालेनका समर्थकहरू चाहिँ टी सर्ट लाएर दरबार मार्ग जाने,
भोलि मैले तपाईँलाई एउटा कुरो के भन्छु भने सुन्नुहोस् न, हामी सुन्नुहोस् न, म तपाईँलाई भन्छु, भोलि संविधान दिवस, नेपालको संविधान 2072 आएको दिन, हामी खुसी छौँ। नेपालको संविधानको सबै नेपालको लागि अलारी कोइल भनेर घोषणा गरिएको दिन हो। यहाँ चाहिँ नि बालेनका चाहिँ नि समर्थक र ओलीका समर्थक भनेर त्यहाँ मुठभेड गर्ने दिन होइन। संविधान भनेको त मूल कानुन हो, यही कानुनको अन्तर्गतमा रहेर सही कानुन बन्ने हुन् के। त्यहाँ मुठभेड हुने त संविधानको चाहिँ नि ऊ हुन्छ, त्यहाँ कसैको मुर्दाबाद र जिन्दाबादको नारा होइन। हामीले नेपालको कानुन मान्छौँ, नेपालका संविधानको अन्डरमा रहन्छौँ भनेर चाहिँ नि भन्नु त्यो स्वाभाविक हो। त्यहाँ मुठभेड हुन्छ भन्ने कुरो मलाई लाग्दैन।
तर जुन जनताको आक्रोश छ नि त्यो व्यक्त हुन सक्दैन।
व्यक्तिको रिस सुन्न, व्यक्तिको रिस त्यो जनताको आक्रोश भने त यिनले के गरेका छन्? जनतालाई आउँदैन, यिनले पेटभरि खाना पाएका छैनन्। जनताले यहाँ यी चाहिँ रजाएर हिँडेका छन्। त्रिशुलीमा दुई दुईवटा गाडी खस्यो। तपाईँलाई साधारण उदाहरण दिन्छु, एउटा इन्डियन तीर्थयात्रीको गाडी पोखरा तनहुँको चाहिँ नि उसमा के भानु नगरपालिका समितिमा के खस्यो, इन्डियाको चाहिँ नि तपाईँको चाहिँ को आयो, पर्यटन मन्त्री आउनुभयो।
मन्त्री नै
आफ्ना जनता त्यसरी खसे के हो कसो भनेर बुझ्न सान्त्वना दिनको लागि आउनुभयो। उत्तर प्रदेशमा एउटा रेल टुर खस्यो, दिल्लीको रेल मन्त्रीले राजीनामा दियो। मेरो देशमा दुई दुईवटा बस चाहिँ नि त्रिशुलीमा चाहिँ नि खसिया छ, यिनलाई चाहिँ सत्ता परिवर्तन गरेर रातारात परिवर्तन गर्न यिनले चाहिँ नि बुढानीलकण्ठ दरबार र बालकोट दरबारको दौडधुप थियो। कुरो बुझ्नुभयो नि, यिनले जनता के सोध्छ? जनता अनि आक्रोशित हुँदैनन्। भोलि संविधान दिवस सबै हामी नेपालीको एउटा सुख सबैको उसको लागि चाहिँ एउटा चाहिँ राम्रो, हामी सबै नेपाली हौँ, हामी सबैले कानुनको पालना गर्नुपर्छ, मर्यादा कायम रहनुपर्छ, हामी भनेको समाज र कानुनलाई हामीले पालना गर्नुपर्छ भन्ने एउटा संविधानले दिएको जुन मूल मन्त्र हो त्यो सबै हामीले पालना गर्नुपर्छ। संविधानभन्दा माथि कोही होइन, हामी कानुन र संविधानका अन्डरमा बसेर रहेका हाम्रा नीति नियमहरूलाई पालना गर्नुपर्छ भन्ने हाम्रो मान्यतासहित हामी गर्नुपर्ने हुन्छ। संविधान दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपालीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु म तपाईँको टिभी मार्फत।
टुडी खेलमा जुन हिसाबले ओली देवा सहभागी कार्यक्रममै बौडा पर्व थियो, त्यहाँ पनि जुन पार्टीको थिएन, त्यहाँ नाराबाजी भयो नि जुन विरुद्धमा।
हजुर हजुर हजुर
जुन कन्सर्ट छ त्यहाँ पनि प्रधानमन्त्री सामान्य हिसाबमै जाने, त्यो कन्सर्टमा सहभागी हुने भन्ने कार्यक्रम छ, त्यहाँ पनि नाराबाजी हुन सक्ने, त्यो आक्रोश व्यक्त हुन सक्ने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न?
हजुर। प्रधानमन्त्री सुन्नुहोस् म तपाईँलाई, प्रधानमन्त्री आफ्नो प्रधानमन्त्री उसबाट पदीय हिसाबले जानुहुन्छ कि नेपाली नागरिकको हिसाबले जानुहुन्छ?
नागरिकको हैसियतले जाने, नागरिक सरह जाने भनिरहनु भएको छ, तर उहाँ त अहिले पनि प्रधानमन्त्री नै रहनुहुन्छ त्यति बेला नि।
नागरिकको हैसियतले जानुहुन्छ भने त्यहाँ केही पनि, नागरिकको हैसियतले जानुहुन्छ भने उहाँ नागरिकको हैसियतले जानुहुन्छ भने सिर्फ दुईजना चाहिँ आफ्ना सेक्युरिटी गार्डलाई लिएर उहाँ जाने आँट गर्नुभयो भने नेपाली जनताले सल्युट गर्छन्। उहाँले सम्पूर्ण बाटै बन्द गरेर पुरा प्रहरीलाई तैनात गरेर जानुभयो भने जनता आक्रोशित हुन्छन्। उहाँले केपी ओली नराम्रो मान्छे होइन, केपी ओलीलाई जुन अहिले चाहिँ नि राज गर्ने मान्छेहरू अलिक फरक छन् के। केपी ओली त के छ सन्चै हुनुहुन्छ, तपाईँहरू राम्रो हुनुहुन्छ भन्दै जाने व्यक्ति हुन् के। केपी ओलीलाई केही डर छैन। केपी ओलीले कसैलाई तडक भडक देखाउँदैनन्। सुन्नुभयो नि, क्यानाडाको प्रधानमन्त्री लोकल बसमा हिँड्छ, ऊ अमेरिकाको प्रधानमन्त्रीले दुईजना केटाहरूलाई हातमा लिएर हिँड्छ। मेरो केपी ओली पनि त्यही व्यक्ति हो। सुन्नुभयो, मेरो देशको प्रधानमन्त्री तडक भडक नगरेका मान्छे हो, तर उहाँलाई तडक भडक अरूले गराइदिएका हुन्। त्यसमा केपी ओलीलाई कसै, केपी ओली त जनताको मान्छे हो, जनताले इलेक्सन गरेर ल्याएका हुन्। नेपालका तपाईँको चाहिँ नि 20 लाखभन्दा बढी चाहिँ नि नागरिकले केपी बा भनेर बोलाउँछन्। बाउमाथि कसैले नराम्रो सोध्छन्? तपाईँ के डराउनु भएको छ? केपी ओलीलाई कसैले पनि केही गर्दैनन्, ढुक्क भएर बस्नुहोस्।
केपी ओली सामान्य जनताको हैसियतमा सामान्य दुईजना सुरक्षाकर्मी लिएर आयो भने त्यो आक्रोश जनताको देखिँदैन, सल्युट गर्छन्।
केही पनि हुँदैन, केही पनि हुँदैन। तर उही बाटै बन्द गरेर हस्पिटलमा अपरेसन गर्न दौडेको चाहिँ डक्टरलाई रोकेर पुलिसले गलत त्याएर जसरी राष्ट्रपतिको सवारी गराएको थियो नि, त्यो गरायो भने जनता आक्रोशित होलान्, नत्र भने केपी ओलीप्रति जनता आक्रोशित छैनन्। केपी ओली सबैको चाहिँ नि भन्नुहोस् न 10-20 लाख चाहिँ जनताको केपी बा भनेर चाहिँ नि अब गरेका छन्। केपी बालाई कसले के भन्छ? सबैको बा हुन् केपी भने त भनेर भन्दैनन्।
आज सरकारले नीति तथा कार्यक्रम पनि प्रस्तुत गर्दैछ। धनै सरकार बनेको 2 महिनाभन्दा बढी भइसक्यो, के आशा गर्न सकिन्छ यो सरकारबाट, नीति तथा कार्यक्रमहरूबाट?
यो रातारात 25वटा फाइल चाहिँ नि संसदमा 25वटा फाइल आएको चाहिँ नि उसलाई हेरेर संसदमा 25वटा फाइल खुल्दाका दिन, 25वटा फाइल खुल्दाका दिन यिनले चाहिँ नि डरले र आफ्ना कार्यकर्ता र झोलेहरूको चाहिँ डरले रातारात परिवर्तन भएको सरकार, जनताले के उ गर्ने, यीबाट के आभार, यी सबै भ्रष्टाचारीका उसलाई कसले के आउ गर्नु छ, के सोच्नु छ, केही पनि पाउँदैन, केही आउँदैन।
दुर्गा प्रसाईसहित 3 जनालाई चाहिँ पक्राउ पूर्जी जारी भइसकेको छ आजमा चाहिँ।
दुर्गा प्रसाई सहित 3 जनालाई।
हजुर, बुधबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र खनालको इजलासले प्रसाईसहित 3 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ।
हजुर।
उनले आन्दोलनको पनि घोषणा गरेका छन् मङ्सिर 7 देखि। यो विषयलाई कसरी हेर्नुभएको छ?
त्यो उहाँको पर्सनल कुरो मैले उठाउँदैन, मैले बोल्न मिल्दैन। किनभनेदेखि उहाँलाई कुन प्रश्नमा चाहिँ अदालतले चाहिँ उ गर्यो भने कुनै एउटा क्रिमिनल एक्टिभिटिज नभइकन, फौजदारी अभियोग चाहिँ ऊ नभइकन अदालतले पक्कै पनि पक्राउ पुर्जी गरेन। पक्राउ पुर्जी गर्नलाई चाहिँ नि फौजदारी अभियोग लागेको हुनु पर्यो। उहाँहरूको पर्सनल कुरा हो, त्यो राज्यले गरेको कुरालाई मैले बोल्न मिल्दैन यहाँ।
उहाँलाई विद्युतीय कारबार ऐन अनुसार पक्राउ पूर्जी जारी गरिरहेछ। सम्भवतः उहाँ बोलेकै हिसाबले जुन किसिमले अभिव्यक्ति दिनुभएको छ त्यो हिसाबले नै पक्राउ पूर्जी जारी भयो होला।
त्यो यसो छ, उहाँले चाहिँ होइन, उहाँले कुनै गर्नुभयो होला, बोल्नुभयो होला, त्यो मलाई त उसमा छैन। मैले आफूले नजानेको नपढेको कुरो मैले अर्काको पर्सनल व्यक्तिगत उसमा मैले बोल्न मिल्दैन।
तर अहिले पछिल्लो समय जुन हिसाबले आन्दोलनको उभार चलिरहेछ नि, विभिन्न व्यक्तिहरूले आन्दोलन घोषणा गरिरहेछन्, आन्दोलनको अभियान चलाइरहेछन्, केही युवाहरूले चाहिँ अब नेपाल बल्छ भन्ने किसिमको आन्दोलनहरू पनि देखिए केही समय माइतीघरमा।
हजुर हजुर।
अब फेरि आन्दोलन हुने भयो, त्यो आन्दोलन दबाउनकै लागि पनि केही व्यक्तिहरूलाई पक्राउ पूर्जी त्यो राज्यले गरेको हुन सक्दैन।
यस्तो हुन्छ क्या, यसो आन्दोलन भनेको के हुन्छ भने आन्दोलन भनेको दुईटा प्रकारको हुन्छ
त्यो धरपकड बालेनबाट पनि तर्सेको सरकार, पसाईबाट पनि तर्सियो कि?
है। एउटा कुरो के हुन्छ भने आन्दोलन भन्ने कुराहरू दुईटा, शान्त पूर्ण आन्दोलनमा चाहिँ नि त्यसमा कसै पनि डराउनु पर्दैन। जनताले एउटा चाहिँ ऊ ल्याउनको लागि चाहिँ नि एउटा चाहिँ कुनै प्रकारको चाहिँ प्रचार गर्नको लागि पनि एउटा चाहिँ शान्ति आन्दोलन गर्न सक्छ।
जब आन्दोलनै भड्केर तपाईँको चाहिँ नि बाटोमा हिँडेको जनतालाई पनि हो भने त नेपाल प्रहरी भनेको त्यस्तो चिज हो, मर्दा कि पर्दा, परे पनि त्यो सडकमा उभिनुपर्छ, मरे पनि सडकमा। मान्छे आएर चाहिँ एक्सिडेन्ट भएर मऱ्यो, प्रहरी नआई घटना विवरण गर्न पाइँदैन हो। सडकमा दुईजनाको झगडा पऱ्यो, त्यही प्रहरी चाहियो, हो कि होइन? त्यसो हुँदाखेरि प्रहरीले चाहिँ त्यो नियन्त्रण गरेन, तिनीहरूलाई कन्ट्रोल गरेन भने त्यहाँनिर ऊ हुन्छ। यो आन्दोलन भन्ने कुराहरू के हुन्छ भने कुन कन्डिसनको चाहिँ situation, it's depend on the situation and condition.
आन्दोलनको सम्भावना कति देख्नुहुन्छ नेपालमा? कति बेला बङ्गलादेश, श्रीलङ्कापछि अब नेपालमा आन्दोलन भनिरहेछन्,
अब हेर्नुहोस् न, तपाईँको आन्दोलन त भइरहेको त 46 सालको आन्दोलन, तपाईँ त हिजो भर्खरको होला।
तर यो परिवर्तन यी नेताहरूलाई नै भगाउने किसिमको आन्दोलन बन्छ भनिरहेछन्।
म तपाईँलाई सुन्नुहोस् न, मैले त 36 सालको आन्दोलनमा म भर्खर स्कुल पढ्दै जान्थेँ झोला समातेर। 36 सालको आन्दोलन देखिनँ कि 46 सालको आन्दोलन देखिनँ कि 52 53 सालका आन्दोलन देखिएन कि 63 सालका आन्दोलन देखिएन कि, आन्दोलन त कहिले भएको छैन, देखिएकै छ। आन्दोलनको सम्भावना त भोलि नहुने दिन कहिले होला? भोलि राजनीतिक नेताहरूले बुटाबाट टिपेर पैसा ल्याउने, कानुनभन्दा विपरीत काम गरे भने त जनता सधैँ सहेर त बस्दैनन् नि। चप्पल लाएर आएका नेताहरू स्कर्पियो चढ्ने, एउटा प्रशासनको शाखा अधिकृतले काठमाडौँमा महल जोड्ने, अनि त्यसपछि जनता चुप लाएर बस्छन्। आफ्नो दायित्व र चाहिँ आफ्नो ऊ बमोजिमको चल्यो भने केही पनि हुँदैन। आफ्नो पदीय मर्यादाभन्दा बाहिर गए र कानुनको उल्लङ्घन गऱ्यो भने जे पनि हुनसक्छ।
बालेन शाह र केपी ओलीको बिचमा जुन टसल छ नि, यो टसललाई कसरी हेर्नुपर्छ? उनीहरू फेसबुक वार गरिरहेछन् कार्यकर्ताहरू बिच, समर्थक बिच।
त्यसमा किनभने उनीहरू
इन्द्र जात्रामै पनि बालेन शाहले प्रधानमन्त्रीलाई स्वागत गर्नुपर्छ भनेर पनि छले भारतमै बसे भन्ने किसिमका पनि आशयका समाचारहरू पनि आइरहेछन्।
तपाईँको त्यो उहाँहरूको पर्सनल कुरा हो, त्यसमा मैले बोल्न मिल्दैन। किन भन्नुहुन्छ पर्सनल कुरो, म उहाँहरूको कुरो र छले भन्ने कुरो मैले एउटा चाहिँ स्टाटसमा किनभने राष्ट्रको प्रधानमन्त्री आउँदाखेरि एउटा महानगरपालिकाको मेयरले म तँलाई ऊ गर्दिनँ, स्वागत गर्दिनँ भनेर भन्न, त्यो भन्नु होला जस्तो लाग्दैन, भन्न मिल्दैन।
तर प्रधानमन्त्रीको हैसियतले
बालेन शाह भनेको एउटा मूर्ख व्यक्ति होइन, ऊ पनि एउटा एजुकेटेड, एउटा सम्मान भएको, एउटा संस्कार भएको व्यक्ति हो। काठमाडौँ महानगरपालिकाकोले पाएको मेयर भनेको educated, cultural, historical, educated, everything is a fine. त्यस्तो मेयरले आफ्नो राष्ट्रको प्रधानमन्त्रीलाई त्यसो भन्नुभयो भन्न मिल्दैन। तर पोलिटिकल हिसाबमा, आफ्नो पार्टीगत हिसाबमा होला, उहाँहरूको कुनै पार्टीगत हिसाबमा होला, त्यसो मैले भन्दिनँ। किनभने आखिरी काठमाडौँ महानगरपालिकामा पनि तपाईँको 35वटा वडामा चाहिँ नि ओ एमालेकै कार्यकर्ता धेरै हुनुहुन्छ, नेपाली कङ्ग्रेसकै हुनुहुन्छ, त्यसमा विभेद गर्नु भएको छैन नि त उहाँले। त यो पार्टीको, म ऊ पार्टीको, म यो पार्टीको भनेर भन्नु। एवं उपमेयरै नेपाली कम्युनिस्ट पार्टीबाट जित्नु भएको हो, कोही मेयर र उपमेयर मिलेर एउटै प्रोग्राममा जानुभएको छ। त्यस कारण उहाँहरूको बारेमा यो कुरो हामीले नभन्दा हुन्छ, किनभने उहाँ जस्तो एउटा चाहिँ वेल एजुकेटेड पर्सनले आफ्नो राष्ट्रको प्रधानमन्त्रीप्रति त्यो व्यवहार गर्नुभयो भनेर I can not believe it.
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
Bus, thank you.